डा जोसेफ मर्फीले यस पुस्तकलाई 6 अध्यायमा विभाजन गरेका छन्, जसको संक्षेपमा हामी जानौं। मन कसरी काम गर्छ? डा जोसेफ मर्फी बताउँछन् कि मानिसको मन दुई तरिकाले काम गर्छ। एक चेतन मन, कन्सियस माइन्डको रूपमा र अर्को अवचेतन मन, सबकन्सियस माइन्डको रूपमा। चेतन मनको काम तर्क वितर्कको हुन्छ र यो हाम्रो शरीरका 5 इन्द्रियको रूपमा हुन्छ। चेतन मन तब काम गर्छ जब हामी जागृत अवस्थामा हुन्छौँ, जबकि अवचेतन मन निन्द्राको अवस्थामा पनि काम गर्छ। चेतन मन एक माटोको भाँडो जस्तो हुन्छ। तपाई यसमा जुनसुकै बीज हाल्नुहुन्छ त्यो स्वीकार गर्दछ, चाहे बीज राम्रो होस् वा नराम्रो। अर्थात् तपाईले जसको बारेमा सोच्नुहुन्छ र विश्वास गर्नुभयो त्यो कुरा भनेको हाम्रो हो, त्यो कुरा भनेको राम्रो हो वा नराम्रो, तपाईको अवचेतन मनले त्यसलाई स्वीकार गर्दछ र त्यही कुरा तपाईसम्म पुर्याउँछ। यसलाई हामी एउटा उदाहरणबाट बुझ्न सक्छौँ। चेतन मन कुनै जहाजको पुलमा खडा कप्तान वा मार्गदर्शक जस्तो हुन्छ। यो जहाजको दिशा निर्धारण गर्छ र उपकरण आदि यो जहाजको दिशा निर्धारण गर्दछ र इन्जिनको कोठामा काम गर्ने कर्मचारीहरूलाई आदेश दिन्छ, जसमा सबै वायरल उपकरण आदि छन्। इन्जिन कोठाका सबै कर्मचारीहरूलाई थाहा छैन कि उनीहरू कहाँ जान्छन्, उनले त आदेशको पालना गर्दछ। यदि पुलमा खडा कप्तानले गलत वा दोषपूर्ण आदेश जारी गर्छ भने उनीहरू चट्टानमा ठोकिन्छन्। इन्जिन कोठाका कर्मचारीहरूले कप्तानको आदेश किन मान्छ भने कप्तान उहाँ नै हो। उनीहरू कप्तानलाई प्रश्न गर्दैनन्, उनीहरू चुपचाप उसका आदेशहरूको पालना गर्छन्। कप्तान जहाजको मालिक हुन्छ, उसका आदेशहरूको पालना हुन्छ। यसरी तपाईको चेतन मन तपाईको जहाजको कप्तान हो, मालिक हो। तपाईको शरीर आदेशको पालना हुन्छ। त्यसपछि कप्तान जहाजको मालिक हुन्छ, उसका आदेशहरूको पालना हुन्छ। यसरी तपाईको चेतन मन तपाईको जहाजको कप्तान हो, मालिक हो। तपाईको शरीर र तपाईको जीवनका सबै परिस्थितिहरू जहाजको प्रतिनिधित्व हो। तपाईको अवचेतन मनले तपाईलाई आदेशहरू ग्रहण गर्दछ, जुन तपाईका विश्वास र सच मानेका सुझावहरू आधारमा हुन्छ। साथी, तपाई जीवनमा के कुरा चाहनुहुन्छ या के बन्नु छ भन्ने तपाईलाई वर्तमानमा त्यसको अनुभव गर्नुपर्छ र तपाईको सबकन्सियस माइन्डलाई भन्नुपर्छ कि तपाईलाई त्यो कुरा चाहिन्छ या तपाई त्यो बन्न चाहनुहुन्छ भने पक्का त्यही कुरा तपाई पाउनुहुन्छ र तपाई त्यो बन्नुहुनेछ जसको तपाई इच्छुक हुनुहुन्छ, जब चाहे त्यो कुरा राम्रो हो या नराम्रो। यसबाट तपाईको सबकन्सियस मनलाई केही फरक पर्दैन, यो त केवल तपाईको आदेशको पालना गर्दछ। अब अर्को कुरा, सबकन्सियस माइन्ड र स्वास्थ्यसँगको के कोर्डिनेसन छ त? साथीहरू, हाम्रो सबकन्सियस मनमा यति शक्ति छ कि यसले ठुलो भन्दा ठुलो रोगको उपचार पनि स्वयं रूपमा गर्न सक्छ। यदि हामीले हाम्रो शरीरको कुनै रोगको बारेमा मनमा यो धारणा राख्छौँ कि मेरो यो रोग त बढ्दैछ भन्ने, तपाई यो सोच्नुहोस् कि केही दिनमा तपाईको रोग थप बढ्नेछ, किनभने तपाईले तपाईको सबकन्सियस मनलाई यो संकेत दिनुभयो कि तपाईको रोग बढ्दैछ। यदि तपाई कुनै रोगको बारेमा यो धारणा राख्नुहुन्छ र विश्वास गर्नुहुन्छ कि म चाँडै स्वस्थ हुँदैछु, मेरो रोग टाढा हुँदैछ भन्ने विश्वास गर्नुहोस्, तपाई चाँडै ठिक हुनेछ, तपाई चाँडै ठिक हुनुहुनेछ। साथीहरू, हाम्रो शरीरको स्वस्थ हुनु या नहुनु हाम्रो मनमा निर्भर गर्दछ। हामी हाम्रो विश्वासले हाम्रो सबकन्सियस मन मार्फत कुनै पनि रोगको उपचार गर्न सक्छौँ। उदाहरणका लागि यदि कुनै व्यक्ति भन्छ कि उसलाई टिमोथी घाँसबाट एलर्जी छ भन्ने, तपाई सम्मोहित अवस्थाको उसका नाकको अगाडि एक खाली गिलास वा नकली फूल राखेर भन्नुहोस् कि यो टिमोथी घाँस हो, तुरुन्तै एलर्जीका लक्षण प्रदर्शन गर्न थालेको हुनेछ। यसबाट निष्कर्ष निकालिन्छ कि रोगको कारण मनमा हुन्छ, उपचारको प्रक्रिया पनि मनमा घटित हुन सक्छ। अब यस्तै प्रकारले हामी अवचेतन मन र रक्सीसम्म, किनभने अहिलेको समाज रक्सी र यो लागु औषधमा व्यापक रूपमा आवर्त लागि परिराख्नु भएको छ। यसमा चाहिँ अवचेतन मन र हाम्रो रक्सीको सम्बन्ध कस्तो छ त हेरौँ, एकचोटि जानौँ के छ यसको। आजको समयमा अधिकांश मानिसहरू आदतन मदिरा पिउने बनिसकेका छन्। उनीहरूको मदिरामा लिप्त हुनुको कारण पनि उनी स्वयं हुन्, किनभने तिनीहरूले बारम्बार स्वास्थ्य स्तरीकरण गर्नुहुन्छ कि मदिराले उसलाई शान्ति दिन्छ, त्यहाँ तनाव टाढा पार्छ। यसका साथै मदिराको अर्को भागको प्रसिद्धिको एक कारण पनि भनेको मदिराको छवि बनाउन हो, जसले मदिरा पिउनेमा प्रोत्साहित गर्दछ। जस्तै उसले मदिरा बनाउँदै छ, उस साथीहरूका साथ मदिराका आनन्द लिइरहेको छ आदि। तपाईको भित्रको अवचेतन मनमा अनन्त शक्ति र उपचार प्रक्रियाको शक्ति छ, यसलाई तुरुन्तै जान्नुहोस्। यदि तपाई मदिराको लतमा हुनुहुन्छ भने यसलाई स्वीकार गर्नुहोस्, मुद्दताबाट नछुट्नुहोस्। धेरै मानिसहरू मदिरा पिउने बनिरहेका छन् भने यसलाई स्वीकार गर्न अस्वीकार गर्दैन। यदि मदिरा पिउने यस लतबाट छुटकारा पाउन चाहनुहुन्छ भने सबैभन्दा पहिले उसले आफ्नो मनलाई नयाँ ढंगले तालिम दिनुपर्नेछ। आफ्ना पुराना विश्वास परिवर्तन गर्नुपर्छ। सकारात्मक र राम्रो विचारहरू मात्र आफ्नो मनमा राख्नुपर्छ। आफ्नो अवचेतन मनलाई भन्नुपर्छ कि अब म मदिरा छोडिरहेछु। यदि तपाईँ यसो गर्नुहुन्छ भने पक्का मदिरा पिउने लतबाट मुक्त हुनेछ। अब यस्तै क्रममा हामी अवचेतन मन र धनसँग के सम्बन्ध हाम्रो अवचेतन मनको छ, यसको विषयमा हामी जानौँ। साथीहरू, हामी हाम्रो अवचेतन मनको शक्तिबाट धनवान बन्न सक्छौँ। धनी र गरिब हुनु हाम्रो मनमा निर्भर गर्दछ। यदि हामी यो विश्वास गर्छौँ कि म कहिले अमिर बन्न सक्दिनँ या पैसाको बारेमा सबै कुरा गलत धारणा राख्छौँ भने हामी कहिले धनवान बन्न सक्दैनौँ। धनवान बन्नका लागि सधैँ धन प्राप्त गर्ने भावनालाई राख्नुहोस्। धनको भावना धनी बनाउँछ, सफलताको भावना सफलताको उत्पादन गर्दछ। यसलाई सधैँ मनमा राख्नुहोस्। अवचेतन मन कुनै ब्याङ्क जस्तो हो, एक सर्वव्यापी ब्याङ्क। तपाईँ यसमा जुनसुकै चिज जम्मा गर्नुभयो र जसको छाप छोड्नुभयो, यसले त्यसलाई बढाउँछ, चाहे यो राम्रो हो या नराम्रो। अवचेतन मनले तपाईलाई चक्रवृद्धि ब्याज पनि दिन्छ। प्रत्येक बिहान जब तपाईँ उठ्नुहुन्छ, समृद्धि, सफलता, धन र शान्तिको बारेमा सोच्नुहोस्। सधैँ राम्रो र सफल हुने कुरा अनुभव गर्नुहोस्। यदि तपाईँ यसो गर्नुहुन्छ भने तपाईँको अवचेतन मनमा सन्देश जान्छ कि तपाईँ धन र सफलता चाहनुहुन्छ। पक्का तपाईँलाई ती चिजहरू प्राप्त हुने लगन प्राप्त हुन लाग्न थाल्नेछ। वैवाहिक समस्यामा अवचेतन मनको उपयोग। अब वैवाहिक समस्यामा पनि धेरै किसिमका समस्याहरू आउँछ। यो सम्बन्धमा चाहिँ हाम्रो अवचेतन मनले कसरी काम गर्छ यो वैवाहिक समस्यामा, यो पनि हामी जानौँ आज। यदि तपाईलाई यस्तो जीवनसाथी चाहिन्छ जो हरेक प्रकारले उत्कृष्ट, संस्कारवान र गुणी हो भने तपाईलाई यो प्रकारको कल्पना आफ्नो मनमा गर्नुपर्छ। तपाई कस्तो प्रकारको जीवनसाथी चाहिए भन्ने सोच्नुपर्छ र यसलाई अनुभव गर्नुपर्छ कि त्यस्तो जीवनसाथी तपाईलाई मिलिसकेको छ। कहिले यो सोच्न नदिनुहोस् कि म कुनै पनि लायक छैन, सायद मलाई कुनै राम्रो जीवनसाथी मिल्दैन। यस अवस्थामा तपाईलाई कहिले राम्रो जीवनसाथी नपाइने प्रबल सम्भावना छ। उठ्दा बैठ्दा र सुत्दा सधैँ यो कल्पना गर्नुहोस् कि तपाईलाई यस्तो जीवनसाथी चाहिए। यदि तपाई यात्रा गर्दै नियमित रूपमा यसमा विश्वास र अनुभव गर्नुहुन्छ भने पक्का तपाईलाई त्यो प्रकारको जीवनसाथी मिल्नेछ जसको तपाई चाहनुहुन्छ। यदि तपाई पहिले नै विवाहित हुनुहुन्छ र तपाईको विवाहमा कुनै समस्या छ भने त्यस समस्यालाई नबढाउनुहोस् र त्यसको बारेमा कुनै अन्य व्यक्तिसँग चर्चा नगर्नुहोस्। सधैँ आफ्नो पति या पत्नीलाई तारिफ गर्नुहोस् र उहाँको राम्रो गुणहरूमा ध्यान केन्द्रित गर्नुहोस्। सधैँ मनमा यो सोच्नुहोस् कि मेरो पति वा पत्नी राम्रो छ, ऊ मेरो निकै ख्याल राख्छ, सम्बन्ध निकै राम्रो चलिरहेको छ। यदि तपाईँ यस प्रकारका कुराहरू आफ्नो मनमा गर्नुहुन्छ भने कुनै पनि विवाह समस्या आइपर्ने छैन। अब यस्तै प्रकारले अवचेतन मन र मार्गदर्शन। यदि तपाईँ आफ्नो जीवनमा कुनै समस्याबाट ग्रसित हुनुहुन्छ र यसको समाधान चाहनुहुन्छ तर यसलाई पाउन सकिरहेको छैन भने तपाईँ आफ्नो अवचेतन मन मार्फत मार्गदर्शन प्राप्त गर्न सक्नुहुन्छ। तर यो मार्गदर्शन तपाईलाई तब मात्र प्राप्त हुनेछ जब तपाईँ तनावमुक्त र खुसी रहनुहुन्छ। सुत्नुभन्दा अघि आफ्नो मनलाई भन्नुहोस् कि तपाईँ यस समस्याको समाधान थाहा पाउन चाहनुहुन्छ र विश्वास गर्नुहोस् कि चाँडै तपाईँको अवचेतन मन यस समस्याको समाधान सुल्झाउनेछ। केही समयमा या केही दिनमा तपाईँले देख्नुहुनेछ कि अचानक तपाईँको मस्तिष्कमा त्यस समस्याको समाधान तपाईँलाई भेटिरहेको हुन्छ र तपाईँ खुसी हुनुहुन्छ। साथीहरू, हाम्रो अवचेतन मन मार्फत हामी प्रत्येक समस्याको समाधान प्राप्त गर्न सक्छौँ। निष्कर्षमा जाउँ अब। डाक्टर जोसेफ मर्फीले लेखेको पुस्तक the miracle of your mind एक असाधारण पुस्तक हो जसमा लेखकले अवचेतन मनको शक्तिको बारेमा बताएको छ। लेखक बताउँछन् कि हामी हाम्रो जीवनमा कुनै पनि समस्याको समाधान, कुनै वस्तु प्राप्त गर्न, धन हासिल गर्न, राम्रो स्वास्थ्य पाउनु, राम्रो जीवनसाथी पाउनु आदि सबै कुरा अवचेतन मनको शक्तिबाट पाउँछौँ। वर्तमानमा जो पनि धनवान र सफल व्यक्तिहरू छन् तिनीहरूले जान्ने वा नजान्ने रूपमा यस अवचेतन मनको प्रयोग गरेका छन् भन्ने कारणले तिनीहरू सफल भएका हुन्। साथीहरू, यदि तपाईँ पनि धनवान र सफल मानिस बन्न चाहनुहुन्छ भने तपाईँको अवचेतन मनको शक्तिलाई पहिचान गर्नुहोस् र यसको उपयोग गर्नुहोस्। हस्, धन्यवाद। यो बुकको समरी सुनेर तपाईलाई कस्तो लाग्यो पक्कै कमेन्ट गर्नुहोला। विश्वासको साथ अर्को बुक समरी ल्याउनेछु अवश्य। हस्, धन्यवाद।